यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्यैस्तैव वेदैः साङ्गपदो कर्मोपनिषदर्यन्त्यं सामगा। ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चनन्द चर्चित ज्वाला बभु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः। हरि ओम। अष्टम अध्याय। सती सबसहित श्री महादेवको पृथ्वी भ्रमण। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि विष्णु अन्तर्ध्यान भएपछि त्यहाँ बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गर्दै दश दिशामा भाग्दै आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहने छैन, नारायण जस्ताको सुदर्शन चक्र पनि मिथ्या भयो भने अब हाम्रो जति जित हुन सक्दैन, किनभने जुन चक्रको सामु श्री महादेव नै टिक्न कठिन थियो, आज उही सुदर्शन चक्रका स्वामी पनि युद्धभूमिबाट डराई भागे भने हाम्रो पराक्रमले केही गर्न सक्ने छैन। अब आफ्नो आफ्नो प्राण बचाउनु बाहेक अरू कुनै उपाय छैन भन्दै सबै त्यहाँबाट जतासुकै भाग्न लागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्ट दिक्पाल समेत आफ्ना प्राण बचाउन भागेको देखि कालको झैँ रूप भएका वीरभद्रले रिसले यति लामो जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ झैँ गर्जँदै जाइलागे। दक्षको टुप्पी समाती भुइँमा पछारेर भने, हे पापी दक्ष, तँ जस्तो दुष्ट र पापी कोही छैन। तैँले श्री महादेवको धेरै निन्दा गरिस अनि आफ्नी छोरीलाई पनि मारिस। सकल देवताहरू मेरा ज्वाइँ छन्, देख्दै घिन लाग्दो डरलाग्दो विरूप बौलाहा महादेवलाई नडाके मलाई के हुन्छ भन्दै त्रिभुवनका पतिको निन्दा गरिस। अब यस बेला तेरा ज्वाइँहरू कहाँ गए? आफ्नो रक्षाका निम्ति गुहार माग। अब तेरा प्राणको रक्षा र तेरो यज्ञ बिना शङ्करजीले नै पूर्ण होस्। तँलाई यसै यज्ञमा होमी दिएर यस यज्ञलाई पूर्ण गराउँछु। यति भनी दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञकुण्डमा होमिदिए। वीरभद्रले दक्ष प्रजापतिलाई दण्ड दिएको देखेर महाकाली, चतुष्षष्टि योगिनी, नन्दी, भृङ्गी, प्रमथ गण, विषमज्वर, भूत प्रेत पिशाच आदिले एकै स्वरमा धन्य धन्य वीरभद्र, धन्य शिवशक्ति भन्दा भए। त्यहाँ उपरान्त आफ्ना पतिको शिर छुट्याई वीरभद्रले यज्ञकुण्डमा होमेको देखेपछि दक्ष पत्नी वीरणी ठुलो हुरीले केराको थाम भुइँमा ढले झैँ लडी मूर्छा परिन्। धेरै बेरपछि होस आयो र उठी नाना शोक विलाप गर्न लागिन्। हे नाथ, हे स्वामी, मलाई यो अवस्थामा पारी अनाथ तुल्याई तपाईँ कहाँ जानुभयो? हामीले गर्न अश्वमेध यज्ञमा जगदीश्वर महादेवलाई नडाक्दा यस्तो भएको हो। हे स्वामी, तपाईँको अहङ्कार र यज्ञले छोपिएका मूर्ख बुद्धिले उहाँलाई नडाकी निन्दा गरेकाले तपाईँको आज यो गति भयो। हे स्वामी, तपाईँ प्राणविहीन हुनुभयो र मेरो पनि यो अवस्था भयो भनी नाना तरहका आलाप विलाप गरी महावीर वीरभद्र सामु गई बिन्ती गरिन्। हे वीरभद्र, हे ईश्वर, मेरा पति अत्यन्त अज्ञानी हुन्, अहङ्कारी पनि हुन्। त्यस्ता अज्ञानी मूर्खलाई नाश गरिदिँदा तपाईँको के बढाइ होला? हे प्रभु, मलाई विधवा नतुल्याउनुहोस्। मेरा स्वामी दक्ष प्रजापतिलाई जीवनदान दिई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफैले सृष्टि गर्नुभएकोमा आफैले संहार गर्नु योग्य होइन। हे ईश्वर, तपाईँ कस्ता हुनुहुन्छ भने सृष्टि स्थिति संहारकर्ता महारुद्र र श्री महादेव पनि तपाईँ, आदि अनादि ब्रह्मा विष्णु र शिवजी पनि तपाईँ नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरा पतिबाट भएका सम्पूर्ण अपराधलाई क्षमा गरी बिउजाइदिनुहोस्। मेरो मुख हेरिदिनुहोस्। हे शिव, म माथि दया होस्। यस प्रकारले बिरणीले गरेको करुणा चन्दन र अत पुकार र देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरेर हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउजाई ती बिरणीको मन सन्तोष गराइदिनुहोस् भनी बिन्ती गरे। इन्द्रादि देवताको निवेदन र बिरणीले अति शोक गरेको सुन्दा वीरभद्रको छाती करुणाले भरियो। उनको बिरणीको मुखपट्टि हेरेर भने, हे बिरणी, तिम्रो अवस्था देखेर म पनि दुखी छु अनि तिम्रो स्तुति सुनेर म प्रसन्न पनि भएँ। अब म तिमीलाई पतिको वर दिन्छु, तर दक्षको शिर मैले यज्ञमा हवन गरिसकेको छु। यज्ञमा बलि दिएको बोकाको टाउको जोडेर बिउजाइदिन्छु। उसले जगदीश्वरलाई पशु सरह भई निन्दा गरेको हुनाले त्यस्ता पशुलाई पशुकै टाउको जोडिदिनु योग्य छ। वीरभद्रका यी कुरा सुनेर बिरणीले अञ्जली बाँधेर हवस् भनिन् र वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई बिउजाइदिए। आफ्ना पति बोको शिर भएर बिउजिएपछि बिरणीले सन्तोष मानी बोकाको टाउको भएका पतिसँग भएर महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत गरी आफ्ना घर गइन्। हे अगस्त मुनि, कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, दैत्य र नागहरू समेत दक्ष प्रजापतिका सेनाको नाश र यज्ञ विध्वंस गरी भूत प्रेत पिशाच नन्दी भिरिङ्गी प्रमथ गण आदि सम्पूर्णलाई साथ लिई महाकाली र वीरभद्र पनि त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे जगदीश्वर, हजुरबाट आफ्ना आज्ञा पाई दुर्मुख दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, दैत्य र नाग आदि दक्ष प्रजापतिका अनेकौं सेना मारी दक्षको शिर छुट्याए यसैमा यज्ञमा होमिदियौँ। दक्ष पत्नी बिरणीले आफ्ना स्वामीको त्यो निष्प्राण शरीरलाई देखेर साह्रै विलय गर्न लागेको देखि हामीलाई करुणा लाग्यो र बलि दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदियौँ र दक्षलाई जियायौँ। यो कुरा सुनेर महादेवले सन्तोष भई भन्नुभयो, हे महाकाली, हे वीरभद्र, म सन्तोष भए, तिमीहरू धन्य हौ। यति भनेर श्री महादेवले ती दुवैलाई आफूमा लीन गराउनुभयो। हे अगस्त मुनि, तापरान्त श्री महादेवले सती देवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञ गरेका ठाउँमा पुगेर यज्ञ कुण्डभित्र निष्प्राण रहेकी सती देवीलाई देखेर तिनै आँखाबाट आँसु खसाली, हे प्रिय, कैलाश शून्य गराई मलाई छाडी तिमी कहाँ गयौ? यस्ता प्रकारका नाना थरीका विलाप गरी हावाले रुख ढले झैँ भुइँमा ढली मूर्छा पर्नुभयो। केही पछि होस आयो र फेरि अनेकौं विलाप गर्दै मलाई एकैछिन पनि नछोडी मेरै मुखतिर हेरी मैले सुनाएका कथा पुराणहरू महिमाहरूमा भुलिरहन्थ्यौ। अब कसले सुनिदेला? हे सतीदेवी, मैले भनेका वचन मानिनौ र तिम्रो यो अवस्था भयो। हे प्रिय, अब मैले तिम्रो हसाई बोली कहाँ देख्न र सुन्न पाउला भन्दै मुर्गीले छातीमा ठोकी मोतीका दाना झैँ आँसुका ढिका बहाई फेरि बौला बिलौना गर्न लाग्नुभयो। हे पियारी, मलाई मन पर्ने खानेकुरा बिसबाङ धतुरो आदि मेरो स्वामीले खानेकुरा भनी हितभावले जतन गरी राखिदिन्थ्यौ। अब कसले राखिदेला? बाहिरबाट आउँदा हातमा कमण्डलुमा जल लिएर हात पाउ धोइदिन बाहिर निस्कन्थ्यौ। हे प्रिय, तिमी बिना कसरी मेरो चित्त थामिएला? इत्यादि वेदना व्यथा पोख्ने, कहिले सतीदेवीलाई अङ्कमाला गर्ने, कहिले गालामा मही खाने, कहिले छातीमा हात राख्ने, कहिले केश सुमसुमाउने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने गर्न लाग्नुभयो। त्यसपछि सतीदेवीको प्राणरहित शरीरलाई पिठ्युमा बोकी हा सती भनी बौलाहा जस्तै भएर पृथ्वीमा जहाँ तहाँ भ्रमण गर्न लाग्नुभयो। श्री महादेवका पीठमा लिएकी हुनाले सतीदेवीको शरीर गल्नु र दुर्गन्ध आउनु केही पनि भएन। केवल निन्द्रामा नै रहे जस्ती भएर सतीदेवीको शरीर रह्यो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्य कुमारस्थ संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथाया सती शव सह श्री महादेव पृथ्वी भ्रमणो नाम अष्टो अध्याय। हरे नमः। उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण किण काले वर्षतु पर्जन्यः।
पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतः। अनन्यचेतसा भक्त्यं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।